नमस्कार। 2077 सालको आगमनमा यहाँहरूलाई सुस्वास्थ्य, सुदीर्घायु, हर्ष, प्रगति र विभिन्न लक्ष्मीका साथ यहाँको सुख समृद्धि आओस् भन्दै म शुभकामना टक्राउन चाहन्छु। र यसको साथसाथै मैले वार्षिक कुण्डली मार्फत कन्या राशिको राशिफल लिएर आएको छु र यहाँले चाहिँ नि एकाग्र भएर सुन्ने र हेरिदिएर यहाँले फाइदा लिनुहोला भन्दै आशा गर्दछु। अब म सुरुमा यहाँको कन्या राशिको फलादेश म सुनाउन गइरहेको छु र सुरुमा लग्न भावको विश्लेषण गर्छु म। लग्न भावको विश्लेषणमा यहाँको के छ भन्दाखेरि सूर्य चन्द्र लग्न भावमा त बसेका छन्, तर बुधको घरमा बसेका छन्। अलिकति यहाँका विचारहरू वैमनस्यता, दोधार मनस्थिति हुने, मन र आत्माले मेल नखाएको अवस्था देखिया छ। मन र आत्मा भनेको हाम्रो शरीरमा दुईटा हुन्छ। सूर्य चन्द्र भनेको मन र आत्मा, बुधको घरमा बसेका छन्। यसले गर्दाखेरि विचार अलिकति बाझिएको छ यहाँको, र यहाँको दोधारे मनस्थितिले गर्दाखेरि काम बिचबिचमा रोकिने, एउटा काम सुरु गर्ने आधा आधी बनाएर छोड्ने, यो अवस्था सिर्जना भएको छ। यसलाई यहाँले यहाँको मित्र साथी जो यहाँलाई सहयोग गर्छ, जसको विश्वास लाग्छ, विश्वासिलोपन देखाउँछ, त्यो साथीलाई यहाँले बनाएर उसको विचार यहाँले राख्नुपर्छ, उसको विचार सुन्नुपर्छ। सुन्यो भने यहाँका दोधारे मनस्थिति, बिचबिचमा आधा आधी काम रोकिने काम यहाँको त्यो अवस्था पक्का आउँदैन। यहाँलाई यो सुझाव पनि ज्योतिषले हामीलाई सुझाव पनि दिएको हुन्छ। र यहाँको अलिकति धन लगानी गर्नुपर्ने अवस्था छ, केही खर्च गरेर आम्दानी बढाउनु पर्ने अवस्था, देश विदेशका अवसर पनि छ यहाँलाई, नभएको होइन, तर अलिक बढी प्रयास गर्नुपर्नेछ, किनभने सूर्य र बुधको दूरी टाढा भएको छ। यसले गर्दाखेरि विदेशको योग त छ नि, तर एकैपल्टमा सफल नहोला, दोस्रो तेस्रो पल्ट पनि यहाँले ट्राई गर्नुपर्नेछ र सफल पक्का हुनेछ। र पराक्रम त यहाँको बढेर जानेछ, आत्मबल बढेको छ, केही गरौँ भन्ने भावना यहाँको मन मस्तिष्कमा आएको छ र पक्का पनि यहाँको केही न केही प्रगति नै बढेर जानेछ। र यहाँको गुरु बृहस्पति शनि जस्ता केन्द्रीय भाव भएर बसेका छन्। अलिकति यहाँका आफन्त इष्टमित्रहरूले चाहिँ यहाँका ठुल्ठुला महत्त्वाकांक्षी योजनाहरू आएका छन्, त्यो योजना नबनाउनु होला, सामान्य योजना बनाउनु होला, धेरै वर्षको योजना नबनाउनु होला, किनभने यहाँको विचारहरू बाझिएका छन्। र यहाँका साथीभाइ इष्टमित्र, नस नाता कुटुम्ब इष्टमित्रले यहाँका कुराहरू अलिकति लैबेरी हुन् कि मनगणन्ती हुन् कि भन्ने शङ्का गरेका छन्। त्यस हुनाले थोरै बोल्नु होला, धेरै बोल्नु हो भने खासै काम नहोला, जति थोरै बोलो उति फाइदा देखिया छ यहाँलाई। यहाँको अध्ययन चाहिँ बढेर गएको छ, उच्च शिक्षाका लक्षणहरू देखिएका छन् यहाँलाई, र शिक्षामा यहाँले राम्रो सफलता हात पार्न सक्नुहुनेछ भने यहाँका दुश्मनीहरू पराजय भएका छन्। र यहाँको दाम्पत्य जीवनमा केही टकराव, केही मनमुटाव, केही विचार बाझिएको छ, तर पनि सामान्य हो, ठुलो त होइन, मन बाझिएको होइन, यहाँको विचार मात्रै बाझिएको छ। र यहाँको स्वास्थ्यमा खासै त्यस्तो अप्ठ्यारो त छैन, तर पनि चोटपटकबाट चाहिँ जोगिनुपर्छ। अलिकति टाढाको यात्रा गर्दा विचार गर्नुपर्ने, खानपिनमा केही ध्यान दिनुपर्ने, हात हतियार खेलाउँदाखेरि ध्यान दिनुपर्ने, तातोबाट जोगिनुपर्ने, चिसोबाट जोगिनुपर्ने। तातो चिसो हुने ग्रह नै केन्द्र भएर बसेका छन्, शनिका साथ लिएर बसेका छन्। शनि भनेको वायु तत्त्व मानिन्छ, वायु नै यहाँको दाहिने भएर बसेको छ र वायु विपरीत सूर्य अगाडि हावा पछाडि, त्यस हुनाले आगो ताप मापक हिट जुन जुन यन्त्रले तातो दिन्छन्, तातो दिने यन्त्रबाट यहाँ जोगिनुपर्छ। र अलिक कडा परिश्रमले गर्दा थकाइ बढी लाग्न सक्छ यहाँलाई, र त्यही अनुसारको आम्दानी त हुन्छ, तर अलिक बढी कडा परिश्रम, नयाँ कामको थालनी हुने अवस्था पनि देखिया छ। र यहाँको फलामजन्य सामग्रीबाट यहाँको आय आर्जन देखिएको छ। नीति निर्माणका काम गर्नु भनेको छ यहाँलाई। नीति निर्माण अन्तर्गत विभिन्न पर्छ, यहाँले गरेको व्यवसायबाट निर्माण हुनु पर्यो, कुनै बनिनु पर्यो। जस्तै अब बनाउने भनेको घर बनाउनको लागि निर्माण, फलामजन्य इट्टा, बालुवा, रोडा, सिमेन्ट, प्लम्बर, इलेक्ट्रिक जति छन् निर्माणित सामग्री, त्यसको व्यवसाय गर्नु हो भने यहाँलाई बढी फाइदा हुने। र एकादश शुक्र बलवान भएको हुनाले यहाँको आम्दानी त बढेर जानेछ, तर यथास्थिति नै भनेको छ। आम्दानी पनि त्यस्तो अचम्मै होइन, खर्च पनि होइन, ठिकै किसिमले जीवन गइ जान्छ भनेर देखिया छ यो 77 सालमा। र यहाँको सन्तानबाट सुख पनि भनेको छ। बाबु छोरा परिवारमा घनिष्ठ मेलमिलाप छ। अलिकति दाम्पत्य जीवनमा चाहिँ विचार बाजिएको छ र यहाँले भगवान गणेशको आराधना गर्नुपर्छ भने सिद्धिविनायक गणेशको पूजा, दर्शन, पाठ, ध्यान, आस्थावान बन्नु पर्यो। अलिकति धर्म भनेको तपाईँको नैतिकता अनुशासन पनि मानिन्छ। धर्म भनेको आस्था हो। धर्म गरेर भगवान होइन कि धर्म गरेर धन प्राप्त हुने हो, नोक्सान होइन। धर्म नगरी धन हुँदैन, धन नभई ज्ञान आउँदैन, ज्ञान नभई मुक्ति हुँदैन, मुक्ति नभई वैराग्य हुँदैन, वैराग्य नभई मोक्ष मिल्दैन इत्यादि यस्ता चाहिँ क्रमबद्ध जाने अवस्था देखिएका छन्। त्यस हुनाले यहाँले यहाँको शुभ कलर हरियो हो। हरियो कलर यहाँले साथमा राख्नुभयो भने अझ यहाँलाई राम्रो हुन्छ। र यहाँको इष्टदेव यो 77 सालको लागि सिद्धिविनायक गणेशको साधना गर्नुहोला र मङ्गल राहु जस्ता पाप ग्रहलाई अलिकति चित्त बुझाउने काम पनि गर्नुहोला भन्दै मैले यो 2077 सालले यहाँलाई खुसी समृद्धि ल्याओस् र यहाँले यो भिडियो हेरिदिएर मलाई सहयोग गरिदिनु होला। के सहयोग होला भन्नुहोला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब गरिदिएर बेल घन्टी थिचेर अरू भिडियो हेर्ने मौका पाउनुहोला र मलाई पनि अरू भिडियो बनाउने मौका दिनुहोला भन्दै बिदा हुन चाहन्छु। नमस्कार।